गहिराइमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नटिपी नफर्क, मोती नटिपी नफर्क, गहिराइमा डुब्दै नडुब डुबिसकेको छौ भने। यो मिठो गीतसँगै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। नमस्कार दर्शकवृन्द, पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेकी छु, तपाईँहरूको आफ्नै साथी सीता गिरी। आउनुहोस् यो बिहानीको रमाइलो बसाइमा केही ज्ञानगुणका कुराहरू सुनौँ, जीवन व्यवहारमा लागू गरौँ अनि आजको दिनलाई शुभ बनाउने, राम्रो बनाउने कोसिस गरौँ। आज राम्रो, सधैँभरि राम्रो। सबैभन्दा शुभ दिन आज हो, अहिले हो। शुभ समय आज नै हो मित्र। आज राम्रो छ भने जीवनभरि राम्रो हुनेवाला छ, भोलि राम्रो हुन्छ। प्रत्येक आज आज मिलेर नै त भोलि बनेको हुन्छ। त्यसैले आज एकदमै विशेष छ। आज मैले सुरुवातमै भने गहिराइमा डुब्दै नडुब डुबिसकेका छौ भने मोती नटिपी नफर्क। गहिराइमा डुबिसकेको छौ भने मोती नटिपी नफर्क। हो मित्र, हामी कुनै पनि काम गर्दा गहिराइसम्म पुग्नुपर्छ। तपाईँ मोबाइल चलाउँदै गर्नुभएको छ अनि यता किताब पनि हेर्नुभएको छ, मोबाइलमा टङ टङ घन्टी बज्छ अनि किताबतिर ध्यान होइन कि मोबाइलतिर ध्यान जान्छ। त्यसै गरी तपाईँ कुनै लोकसेवा आयोग तयारी गर्दै हुनुहुन्छ अनि मोबाइल पनि यता तपाईँलाई हेर्नु परेको हुन्छ। सानसानो जागिर छ, जागिर छोड्न पनि मन लागेको छैन, जागिरमा पनि टाइम दिनु पर्यो, यता मोबाइललाई पनि टाइम दिनु पर्यो, इष्टमित्रलाई पनि टाइम दिनु पर्यो अनि किताबलाई पनि टाइम दिनु पर्यो। कसरी सफलता प्राप्त गर्न सकिन्छ? त्यसैले आज एकीकृत हुने कसरी त भन्ने कुरा म तपाईँहरू समक्ष सेयर गर्न गइरहेकी छु। मोबाइल हेर्नु छ, मोबाइललाई टाइम छुट्याउनुहोस्, पढ्नु छ, पढ्ने टाइम छुट्याउनुहोस्। एकछिन मोबाइल स्विच अफ गरेर पनि बस्न सक्नुहुन्छ नि। आफ्नो लागि तपाईँ कुनै गहिराइमा मेरो लक्ष्य निर्धारण गरेर म मेरो लक्ष्यमा पुग्छु भन्ने एउटा अठोट राख्नुहोस् न। सबै काम सबैतिर माया लाग्छ, एकातिर दसतिर मन जसको छ, अनि कसरी सफलतामा पुग्न सकिन्छ? एकीकृत हुनुपर्छ। आज एउटा स्वर्गको एकदमै रोचक कुरा, महान व्यक्तिहरू, संसारका महान व्यक्तिहरू त्यहाँ गएर संसारका महान विद्वानहरू बसिरहेका थिए। त्यतिखेरै स्वर्गकी अप्सराले जीवन रस लिएर आइन् र तपाईँहरू पिउनुहुन्छ भने त्यहाँ तीनजना महान व्यक्तित्वहरू थिए, भगवान गौतम बुद्ध, लोत्से र कन्फ्युसियस। यिनी संसार हल्लाएका व्यक्तित्वहरू स्वर्गमा आफ्नै गफ गरेर बसिरहेका थिए। यतिखेरै अप्सरा आएर जीवन रस लिएर पिउनुहुन्छ भन्दा सुन्ने बित्तिकै गौतम बुद्धले आँखा बन्द गरिहाले। यो व्यर्थ छ, जीवनको कुनै सार छैन, जीवन व्यर्थ छ भनेर त्यो आँखा बन्द गरिसके। त्यसपछि लोत्सेको पालो आयो, अरे सरी कन्फ्युसियसको पालो आयो। कन्फ्युसियसले उनी आधा सोच्ने गर्थे, उनी दोधारे कुरा गर्थे, त्यसैले उनले एउटा आँखा बन्द गरे, एउटा आँखाले हेरेर भने कि एक घुटको पिउने छु, पिउन योग्य भए पिउने छु, होइन भने अगाडि बढ्ने छैन। उनले दोधारे कुरा गरे, एक घुटको पिए। एक घुटको पिइसकेपछि न त यो पिउन योग्य छ न त यो फाल्न योग्य छ भनेर उनले दोधारे कुरामा समाप्त गरे। त्यसै गरी अब अन्तिम पालो लोत्सेको आयो। उनी एकदमै साहसी थिए, त्यसैले उनले केही पनि नभनेर जीवन रस पुराका पुरै पिए, घुटु घुटु पिएर छमछम्ती नाच्न थाले मित्र। अनि उनीहरूले अरू साथीले सोधे कि तिमीमा त्यस्तो के थियो र तिमी छमछम्ती नाच्न थाल्यौ? त्यसपछि उनले भन्छन् कि कुनै पनि कुरा हामी टेक्दै नटेकेर, कुनै कुरा अनुभव नगरेर कसरी थाहा पाउनेछौँ? गौतम, तिमीले त पहिला चाख्दै नचाखी, तिमीले केही कुरा सोच्दै नसोची आँखा बन्द गरिदियौ, अनि तिमीले कसरी थाहा पाउँछौ? त्यसै गरी कन्फ्युसियस, तिमीले त दोधारे कुरा गर्यौ, एक घुटको मात्रै पिएर थाहा हुन्छ। कुनै पनि कुरा सुरुवात गर्ने बित्तिकै थाहा हुँदैन नि। कुनै कविलाई कुनै कविको एउटा सानो कविताको एउटा मात्रै हरफ कसैलाई दिइन्छ, अनि त्यो कविताले भन्न खोजेको सार सबैले बुझ्छन् त।
एउटा उपन्यासको एउटा मात्रै पाना च्यातेर कसैलाई दिन् त के त्यसले बुझ्न सक्छ? इतिहासले, उपन्यासले भन्न खोजेको कुरा के मानिसले बुझ्न सक्लान्? अवश्य पनि सक्दैन। त्यसैले जुन कुरा गहिराईसम्म हामी पुग्न सक्छौँ तब मात्र त्यसैले बुझेको हुन्छ जीवनको अर्थ र त्यही मानिस सफल हुन्छ हर कुरामा। हामी कृषक छौँ, कतिपय कृषक छौँ, कतिपय जागिरे छौँ, कतिपय व्यवसायी छौँ। हामीलाई सबै गर्नु मन लागेको हुन्छ। कृषकले एउटा मात्रै खेती गरे हुन्थ्यो नि, एउटा मात्रै व्यवसाय गरे हुन्थ्यो नि, बाख्रा पनि पालेको छ, कुखुरा पनि पालेको छ, गोरु पनि पालेको छ, भैँसी पनि पालेको छ, अनि समय कसैलाई दिन भ्याएको छैन। सबैलाई अलिअलि समय, अलिअलि समय, अलिअलि मात्र गरेर कहाँ सबै सफलता प्राप्त गर्न सकिन्छ? अलिअलि गरेर मात्र कहाँ राम्रो परिणाम प्राप्त गर्न सकिन्छ? व्यवसाय छ, जुत्ता पनि छ, चप्पल पनि छ, त्यसै गरी कपडा पनि छ, उस्तै परे स्टेसनरीको सामान पनि राखिन्छ, उस्तै परे कस्मेटिक पनि राखिन्छ। अनि ग्राहकहरू एउटा विशेष खोज्ने मान्छेले त त्यहाँ अवश्य पनि पाइला टेक्दैन। कहिलेकाहीँ यस्तै छिटफुटमा मान्छे मात्रै आउने गर्छ। त्यसैले जे कुरा हामी गर्छौँ गहिराईसम्म पुग्न पर्छ। अनि हामी नेपालीको बानी सबै कुरामा पर्फेक्ट। मलाई नाच्न पनि आउँछ, गाउन पनि आउँछ, बजाउन पनि आउँछ, अनि सिलाइ पनि आउँछ, बुनाइ पनि आउँछ, म सबै कुरा जान्न जान्छु। तर गहिराइमा पुग्दै गर्दा विशेष खाले सिलाउनु पर्यो भने गहिराइमा ज्ञान त कसैसँग छैन, केही पनि छैन। अन्तिममा हामी खाली हुन्छौँ। हो मित्र, त्यसैले तपाईँ जे काम गर्नुहुन्छ त्यसको गहिराइसम्म पुग्नुहोस्। जुनसुकै पेसा व्यवसायमा हुन्छ, जुनसुकै पेसामा हुनुहुन्छ, जस्तै शिक्षक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, तपाईँ जुनसुकै फाटको मानिस हुनुहुन्छ, तर तपाईँको ध्यान त्यहाँ एकत्रित भएको छैन। भनिन्छ नि कि कामलाई मन लगाएर गर कि मन परेको काम गर। हामी के गर्छौँ, एकातिर काम गरिरहेका हुन्छौँ, अर्कोतिर ध्यान हुन्छ। त्यसैमा किन हामी पर्फेक्ट हुन सक्दैनौँ? एउटा शिक्षक हो भने पर्फेक्ट शिक्षक, एउटा नमुना शिक्षक बन्न सक्दैनौँ। हाम्रो ध्यान अन्यत्र गइरहेको छ। हामी एउटा सुब्बा हो अथवा जुनसुकै वकिल, कर्मचारी, जुनसुकै ठाउँमा छौँ, तर त्यहाँ होइन कि हाम्रो ध्यान अन्यत्र गइरहेको छ। हामी सङ्गीत सिक्दै गर्दा एउटा सङ्गीतको गहिराइमा पुग्दैनौँ कि चारैतिर चारैतिर अन्तिममा एउटा मात्रै पर्फेक्ट बनाउनु पर्यो भने हामी जिरोमा केही पनि सिक्दैनौँ। हो, नेपालीको बानी धेरैजसो यस्तै नै छ, सबैतिर हात हाल्छौँ, तर एउटा कुरा गहिराइमा पुग्न सकियो भने वास्तवमै त्यो जतिको प्रतिष्ठित मान्छे कोही पनि हुन सक्दैन, त्योभन्दा गहिराई, त्योभन्दा पर्फेक्ट मान्छे कोही पनि बन्न सक्दैन। तपाईँको लक्ष्य के छ त्यसमा तपाईँ एकत्रित हुनुहोस् आजैदेखि, अहिलेदेखि नै। एउटा लक्ष्य बोकेको छ, एउटा काम गर्छु भनेको छ, चारैतिर हात हाल्न खोज्छ, अनि कहाँ हुन्छ? तपाईँ लोकसेवामा सफलता प्राप्त गर्न खोज्नुहुन्छ, अहिले जताततै लोकसेवा खुलिरहेको छ, शिक्षक सेवा आयोग खुलिरहेको छ, विभिन्न अवसरहरू आइरहेका छन्, विदेशको तयारी छ, अथवा जुनसुकै तपाईँ काम गर्नुहुन्छ नि, त्यतिखेर चारैतिर मन होइन कि तपाईँको लक्ष्य के छ त, यो वर्ष म के गरेर छोड्छु, के गरेर म सफलता हुन्छु, म सफल हुन्छु भन्ने कुरामा एकत्रित गर्नुहोस्, अनि मात्र अगाडि बढ्नुहोस्। होइन भने गौतम बुद्धको जस्तो, लोसेको जस्तो र कन्फ्युसियसको जस्तो, सबैभन्दा लोसेको जस्तो हुने कोसिस गर्नुहोस्। गौतम बुद्ध र कन्फ्युसियसले जस्तो कन्फ्युज हुने कुरामा कहिले पनि नअल्झिनुहोला। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोला। हामी फेरि पनि अर्को दिन अर्को यस्तै रोचक प्रसङ्ग लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि र यतिन्जेलसम्म धीरतापूर्वक हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ। यहाँहरूको बाँकी पल, बाँकी समय शुभ रहोस्। शुभ दिन।